नेपालको ब्याचलर क्लियर गरेपछि जापान आउने प्रोसेस सहज हुँदो रहेछ। स्टुडेन्टको केस र यो हाम्रो ब्याचलरको केसमा चाहिँ टोटल डिफ्रेन्ट हुँदो रहेछ। सुरक्षाको मामलामा कमाइ पनि नहुने होइन, राम्रै हुन्छ, बचाउन सक्यो भने राम्रो छ, किरेनी छ, सफा छ, सबै थोक राम्रो छ। तर
तपाईँलाई इन्टरनेसनल नेटवर्कमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम सरिता थपलिया।
नेपालबाट चाहिँ जापान आउनुभएको कति भयो?
नेपालबाट म जापान आएको चाहिँ अहिले ठ्याक्कै 10 महिना भयो।
10 महिना भयो, लगभग लगभग 1 वर्ष हुन आँट्यो।
एक वर्ष।
जापान चाहिँ तपाईँ कुन भिजामा आउनुभएको?
नेपालको ब्याचलर क्लियर गरेपछि जापान आउने प्रोसेस सहज हुँदो रहेछ।
हजुर।
नेपालमा चाहिँ हुँदाखेरि मैले ब्याचलर क्लियर गरेको हुनाले जापान आउन चाहिँ मलाई सजिलो भयो। जे होस् वर्किङ भिसा भन्छन्।
नेपालबाट जापान आउँदा चाहिँ वर्किङ भिजामा आउन, ब्याचलर कम्प्लिट गरेर आउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त्यसको प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ?
अब यस्तो हुँदो रहेछ, स्टुडेन्टको केस र यो हाम्रो ब्याचलरको केसमा चाहिँ टोटल डिफ्रेन्ट हुँदो रहेछ। अब हामी नेपालमा हुने मान्छे, एक त नेपालमा केही काम छैन, ब्याचलर गरेपछि ओहो ब्याचलर क्लियर गरेपछि जापान जान सजिलो हुँदो रहेछ, एउटा ढोका चाहिँ खुल्यो है ब्याचलरले भन्ने हिसाबले हामी चाहिँ हल्का फुल्का पढेर आइहाल्छौँ।
हजुर।
तर कृपया त्यसरी चाहिँ नआउनु होला, गाह्रो हुँदो रहेछ। राम्रो भाषा बनाएर कम्तीमा पनि N4 N3 लेभलको भाषा बनाएर यहाँ इक्जाम उके गरेर तपाईँहरू कुनै कन्सल्टेन्सीबाट होस् या कुनै जुन गएकोबाट पढिरहनु भएको त्यो गएकोबाट सिधा यहाँको खाइसासँग इन्टरभ्यू लिएर काम अनि कहाँ बस्ने के कसो सबै फिक्स गरेर आउँदाखेरि चाहिँ ओके राम्रो छ। तर त्यो हल्का पढेर ब्याचलर क्लियर छँदैछ मेरो, अलिअलि इङ्ग्लिस आइहाल्छ भनेर हतारिएर चाहिँ नआउनु होला, गाह्रो हुन्छ।
तपाईँले चाहिँ जापानिज भाषा इम्पोर्टेन्ट त छँदैछ, अहिले यति कुरा भनिरहँदा चाहिँ कतिको चाहिँ तपाईँले नेपालमा कतिको भाषा बनाएर आउनुभएको थियो र यहाँ चाहिँ त्यही अनुसारले सजिलो हुँदो रहेछ कि भाषा भए भाषा नभए कतिको गाह्रो हुँदो रहेछ?
अब भन्नुपर्दाखेरि चाहिँ नेपालमा मैले N5 पढेर N4 को कोर्स गर्दा गर्दै म यहाँ आइपुगेँ। तर नेपालको पढाइ र यहाँ जुन जापानिजसँगको डाइरेक्ट जुन फेस टु फेस कुराकानीमा चाहिँ धेरै नै फरक हुन्छ। नेपालमा हामी पढ्छौँ, जति पढ्यौँ त्यो गएको मात्र सीमित हुन्छ, घरमा चुखाउ हुँदैन। तर यहाँ जापान आएपछि न इङ्ग्लिस चल्छ, हल्का फुल्का मात्र चल्ने हो, धेरै चल्दैन। अनि त्यो उहाँ पढेको निहोङ्गो त यहाँ केही पनि होइन। मलाई यति गाह्रो भयो यहाँ सर्भाइभ गर्नलाई, जिन्दगी आफ्नो जीवन चाहिँ यहाँ नारीहरू गर्न साह्रै गाह्रो भएको थियो। अहिले चाहिँ हल्का नारीहरू हुँदैछु।
एकदम भाषा इम्पोर्टेन्ट छ र नेपालबाट चाहिँ तपाईँले म चाहिँ जापानमा यस्तो गर्छु है भनेर आउनुभएको थियो, जुन सपना देख्नुभएको थियो जापान गएर यस्तो गर्छु यस्तो गर्छु, सबैलाई हुन्छ नि त आफ्नो आफ्नो सपना। तपाईँलाई चाहिँ आफूले देखेको जापान र यहाँ आएर भोगेको जापानमा चाहिँ के फरक पाउनुभयो?
सुनेको जापान र यहाँ आएर देखेको जापानमा चाहिँ त्यही हो, आकाश जमिनको फरक छ। नेपालमा बस्दा जुन कुरा सुनिन्छ र यहाँ आएर भोग्नुमा धेरै नै फरक हुन्छ। हो, सुरक्षाको मामलामा कमाइ पनि नहुने होइन, राम्रै हुन्छ, बचाउन सक्यो भने राम्रो छ, किरेनी छ, सफा छ, सबै थोक राम्रो छ। तर भाषा भएन भने चाहिँ यहाँ साह्रै दुःख पाइन्छ, रुनुपर्छ। सुरु सुरुमा मेरो भाषा पनि राम्रो थिएन, हुन त अझ पनि खासै राम्रो छैन। जहाँ इन्टरभ्यू दिन जाँदाखेरि पनि N7 N2 लेभलको भाषा, 2 लेभलको भाषा खोजिरह। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जसले आफू मर्छ उसले स्वर्ग देख्छ भने जस्तै भोग्नेलाई मात्र थाहा हुन्छ, नभोग्नेलाई थाहा हुँदैन। त्यही भएर कृपया मेरो भिसामा चाहिँ जापान आउनु छ भने कम्तीमा पनि N7 चाहिँ नेपालमै पढेर इन्टरभ्यू दिएर इक्जाम उके गरेर मात्रै आउनु होला भन्ने सल्लाह चाहिँ म दिन चाहन्छु।
हजुर, जापान आउनुभएको चाहिँ लगभग 1 वर्ष हुन आँट्यो। अनि तपाईँले चाहिँ काम चाहिँ केमा गर्दै हुनुहुन्छ अहिले?
अब मैले गर्ने काम चाहिँ म आएको चाहिँ IT भिसामा आएको, आइटीको काम गरेँ। त्यसपछि अब त्यतिखेर सुरु सुरुमा साइसोमा चाहिँ अब निहोङ्गो पनि राम्रो थिएन, कस्टमरसँग यहाँ चाहिँ अब चेचुमै गर्नुपर्ने थियो, व्याख्या गर्नुपर्ने थियो, गाह्रो भयो। बाहिर बाहिर क्याम्प बनाउनु पर्ने, घाममा हिँड्नुपर्ने, घामको एलर्जी पनि भएर त्यो काम चाहिँ मैले छोडेँ। अहिले चाहिँ यो फुदोसानियाको काम चाहिँ गरिरहेको छु।
ब्याचलर भिसामा जापान आइसक्दा चाहिँ हामीले तपाईँले सोचे जस्तै यहाँ काम गरेर त्यति नै पैसा कमाउन सकिँदो रहेछ?
नेपालमा हुँदा जुन यति स्यालेरी हुन्छ अरे है जापानमा भनेर आइएको थियो, नआउने चाहिँ होइन रहेछ, हुन चाहिँ हुने रहेछ। तर त्यसको लागि चाहिँ भाषा इम्पोर्टेन्ट। तपाईँले भाषा जति राम्रो बनाउन सक्नुभयो कम्पनीहरूले तपाईँलाई बोलाउँछ क्या, भाषा राम्रो भयो भने। आइज मेरोमा काम छ यहाँ जापानमा, जति भए पनि काम छ। त्यही हो, भाषा बनाउनु सक्नु भने स्यालेरी पनि राम्रै हुन्छ, काम पनि राम्रै पाइन्छ।
हजुर, जापानमा जुन भिजामा आए पनि भाषा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, भाषा भएन भने कृपया नआउनुहोस्, धेरै दुःख पाइन्छ, धेरै नै दुःख पाइन्छ, भाषा चाहिँ चाहिन्छ नि।
र अन्तिममा चाहिँ जति पनि अहिले ब्याचलर पास गरेर वर्किङ भिजा या एसएसडब्लु भिजा, अहिले त कति आएको छ भिजाहरू पनि, स्टुडेन्ट भिजा भयो, जुन भिजामा आउँदै हुनुहुन्छ स्टुडेन्टहरू, तपाईँ जस्तै स्टुडेन्टहरू जति पनि आउँदै हुनुहुन्छ वर्किङ भिजामा ब्याचलर कम्प्लिट गरेर या स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि स्टुडेन्ट भिसामा आउनुहुन्छ, जसले म मिहिनेत गर्छु, किनभने आफ्नो परिवार त्यागेर अर्का देश आएको हुन्छ, गाह्रो हुन्छ सबैलाई। म मिहिनेत गर्छु, म जसरी भए पनि म यहाँ आएपछि म जसरी मिहिनेत गर्न सक्छु त्यो साहस हुने मान्छे चाहिँ आउनु होला। तर त्यही हो, भाषा चाहिँ इम्पोर्टेन्ट छ। जुन मेरो भिसामा यो ब्याचलरको भिसामा आउनेहरूलाई पनि धेरै जसो यहाँ गएको चाहिँ भिसामा आउने भन्दा पनि ब्याचलर भिसामा आउने धेरै दुःख पाएको छ। मैले कति सुनिरहेको छु, मेरो साथीहरू पनि त्यसरी नै आउने थिए, आएका छन्, उनीहरूलाई सोद्धाखेरि अहिलेसम्म काम छैन, ल्याउने मात्रै काम भयो, काम छैन भन्ने गुनासो सुनिरहेछौँ। किनभने इन्टरभ्यू दिन जाउँ भाषा छैन, N7 N2 लेभलको भाषा खोजिरहेछ। अब उहाँ N5 पढेर आएको, N5 त यहाँ केही पनि होइन कि, बच्चाले भर्खरै क ख ग पढे जस्तै हो, तोते बोली बजाए जस्तै हो। त्यही भएर के भन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, ठाउँ नराम्रो छैन, राम्रो छ, तर भाषा चाहिँ कि नेपालबाट मेरो भिसामा आउने नेपालबाट भाषा बनाएर आउनुहोस् र गएको चाहिँ भिसामा आउन्जेल चाहिँ म मिहिनेत गर्छु, जसरी पनि मलाई मिहिनेत गर्नु छ, मेरो पैसा लगानी भएको छ, त्यो उठाउनु छ भन्ने हिसाबले आउनुहोस्, पढ्नुहोस्, कमाउनुहोस्।
हजुरको छोटो समय दिएर धेरै कुराकानी, एकदम धेरै कुराकानी दिनुभयो र हजुरको कुराकानीले चाहिँ सबैजनालाई चाहिँ जति पनि नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै सन्देश पुग्ने अपेक्षा गर्दै तपाईँलाई पनि आफ्नो छोटो समय दिएर हामीलाई यति धेरै कुराकानी गरिदिनु भयो, यसका लागि चाहिँ हृदयदेखि नै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो मनका कुराहरू राख्न दिन पाउनुभयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।